साथीहरू, आज चाहिँ म हजुरहरूलाई क्यालेन्डरको बारेमा केही छोटो मिठो तरिकाले बुझाइदिन्छु। जस्ट इक्जाममा आएको खालको म देखाइदिन्छु है। इक्जाममा चाहिँ यो 5 तरिकाले आइसकेको छ। एउटा भयो नर्मल तरिकाको, अर्को अलिक हार्ड खालको, अर्को ब्लाइन्ड खालको, अर्को डे र नाइटको सोधेको छ, अर्को बारको बारेमा, योइलको बारेमा। एक नम्बरमा जाउँ। नर्मल चाहिँ कस्तो हुन्छ भने नि, जस्तै नर्मल भनेको चाहिँ तपाईँले प्रष्टै बुझ्ने के, जस्तै छिलवाल यो 7 महिनाको छ, छिरवाल इरिल है, 7 महिना 2 गते, यस्तरी के यो खालको चाहिँ नर्मल भयो, जोसुकैले पनि मिलाउनुहुन्छ है। दोस्रो नम्बरमा आयो हार्ड। यो हार्ड चाहिँ कस्तो टाइपको हुन्छ भने नि साथीहरू, तपाईँलाई उस्तै उस्तै लाग्छ क्या, 1 र 2, 12 र 21, 11 र 20, त्यो टाइपमा झुक्किनुहुन्छ है। त्यही भएर सबैभन्दा सुरुमा चाहिँ तपाईँले के थाहा हुनुपर्छ, 10लाई काउन्ट गर्दाखेरि जहिले पनि सिप भन्दैन, सी भन्छ महिनामा। महिना गन्दा चाहिँ जहिले पनि सी हुन्छ, गते गन्दाखेरि चाहिँ जहिले पनि सिप हुन्छ। यहाँ मैले देखाएको छु, महिना गन्दा चाहिँ जहिले पनि सी हुन्छ है। यहाँ विचार गर्नु है, 10लाई महिनामा गन्दाखेरि जहिले पनि सी हुन्छ, सिप हुँदैन। फेरि गतेमा गन्दाखेरि सी हुँदैन, सिप हुन्छ। अर्को युग, 6लाई जहिले पनि महिनामा गन्दाखेरि यु हुन्छ, युग हुँदैन। यो पहिला प्रष्टै थाहा हुनु पर्यो तपाईँलाई। अब जाउँ, जस्तै यहाँनिर के छ, इवल इल, 2 महिना 2 गते, यो त छुट्याउनुहुन्छ होइन। तर अब आयो इवल इरिल भनेको 2 महिना 1 गते। यहाँनिर चाहिँ कसरी बुझ्ने भने नि, इल भनेको 1 भयो, फेरि अर्को इल भनेको गते पनि हुन्छ, अर्को दिन पनि हुन्छ। त्यसैले यहाँनिरको यो 2 महिना 1 गते भन्दा कसरी भन्यो, इवल इरिल, यो ल चाहिँ माथि गएर रि बन्यो, त्यही भएर यहाँनिर के हुन्छ, इरिल हुन्छ उच्चारण है। इवल इरिल भन्यो भने 2 महिना 1 गते। फेरि यहाँ हेर्नु, अघि मैले के भनेको थिएँ, महिनालाई गन्दा जहिले पनि युग हुँदैन, यु हुन्छ छलाई है। त्यही भएर युवल युगिल। यहाँ हेर्नु त, महिनामा गन्दाखेरि छलाई के भन्छ, यु मात्र भन्छ। गतेमा गन्दाखेरि फेरि युग नै हुन्छ, युवल युगिल भयो। यो ग चाहिँ माथि गएर गी भयो, त्यही भएर युगिल भयो है। यहाँ हेर्नु त फेरि यहाँनिर 12 गन्दाखेरि सिप नै हुन्छ है, सी हुँदैन, सिई हुँदैन। सिबिवल सिबिल, 12 महिना 12 गते है। यहाँनिर विचार गर्नु होला, 10लाई मात्र भन्नुपर्दाखेरि चाहिँ सी हुन्छ, 11 12 भन्दाखेरि सिप नै हुन्छ फेरि। त्यही भएर यहाँनिर चाहिँ सिबिवल सिबिल, 12 महिना 12 गते, यस्तो हुन्छ है। अब तपाईँहरू झुक्किने ठाउँ भनेको यहाँनिर हो। 12 र 11को तपाईँहरूले उच्चारणमा होस गर्नुपर्छ कि। यहाँनिर के भनेको छ, सिबिल छ अनि वल छ अनि सिबिल छ होइन। यहाँ हेर्नु, यसरी उच्चारण गर्नुपर्छ। जस्तै यहाँनिरको ठोकिँदाखेरि माथि र उच्चारण गर्नुपर्छ के। यहाँ हेर्नु, सिबी र र रल, सिबी र, फेरि यो अर्को उता गयो सिबी रल सिबी रल, यो मुनिको पनि उच्चारण गर्नु पर्यो नि त। त्यही भएर यहाँनिर यो ब माथि गयो सिबी भयो, र माथि गयो र, अनि यहाँको ल, सिबी रल सिबी रल। फेरि 12को के थियो, सिबी वल मात्र छोटो भन्छ के, सिबी वल भन्छ, यहाँ र छैन नि त। 11को चाहिँ र छ, त्यही भएर माथि र हुन्छ, सिबी रल सिबिरिल। अब हेर्नु, सिबी रल सिबिरिल, यो ब माथि गयो र माथि गयो सिबिरिल सिबिरिल, सिबिरल सिबिरिल भनेको 11 महिना 11 गते। यो विचार गर्नुलाई यो इक्जाममा आइसकेको छ है यो टाइपको। अर्को आयो डे र नाइटको, यो एकदमै इम्पोर्टेन्ट छ है। यो पनि कसरी आएको छ भने, जस्तै इबाक सामिल भनेको छ नि त, 2 रात 3 दिन भन्छ। रातलाई जहिले पनि बाघ भन्छ है, कोरियनहरूले उच्चारण बाघ नै भन्छ, इबाक सामिल भन्छ। इबाक सामिल भनेको चाहिँ कसरी हो भने नि, जस्तै यहाँनिर क्यालेन्डर छ होइन, यहाँनिर के गर्ने भने इबाक भनेको छ होइन, इबाक भनेको कति हो, 1 र 2, सामिल भनेको 3, यसरी घेरा लगाएको हुन्छ क्या त्यहाँनिर, त्यो घेरा लगाएको हुन्छ 2 रात 3 दिनको। जति घेरा लगाएको छ एक घटायो भने चाहिँ त्यो चाहिँ ठ्याक्कै रात भन्छ क्या। यहाँनिर इबाक सामिल भनेपछि 2 रात 3 दिन हुन्छ, यसरी छुट्याउने। अब त तपाईँले छुट्याइहाल्नुहुन्छ होइन। अर्को साबाक ओइल भनेको छ नि, साबाक ओइल भनौँ भने कतिवटा हुन्छ, 5वटालाई घेरा लगाएको हुन्छ होइन, यसरी घेरा लगाएको हुन्छ। अनि यो 5वटा घेरा लगाएकोलाई हामीले मिलाउनु पर्छ। रात के हुन्छ, ठ्याक्कै कति छ त्यसको एक कम हुन्छ। सा भनेपछि 4 भयो, 1 2 3 4, साबाक ओइल, यसरी हुन्छ है। अर्को ब्लाइन्डमा चाहिँ कसरी आएको छ भने नि, जस्तै यहाँनिर 13लाई मेटाएको छ, 13लाई मेटाएको छ, अनि उसले कति भन्छ, 7 महिना 13 गते भन्छ।
है। 13 गते भनेपछि कसरी थाहा पाउनु पर्यो? अगाडि 12 छ, पछाडि 14 छ, यसरी आएको छ के। लास्टमा योइल भनेको बार भनेको त नर्मल भइहाल्यो हैन। आज 6 महिना 7 गते हो भने के बार हो त्यसरी सोधेको हुन्छ। यस्तै हो, मजाले प्रिपेयर गर्नु होला। इजी आए पनि हार्ड आए पनि तपाईले क्वेसन एउटा बिगार्नु हो भने 1 नम्बर गुमाउने हो। त्यही भएर इजी क्वेसनहरूलाई पनि त्यत्तिकै इम्पोर्टेन्ट दिएर फोकस गरेर पढ्नु होला।